तपाईहरू एक हुनुहुन्छ। जब देशलाई घाटा नोक्सान काण्ड मचाउनु छ तपाईहरू खाली ठाउँमा एक हुनुहुन्छ।
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि ठिकै छु गाइज। अनि आज चाहिँ म भर्खरै अफिसबाट कपाल काटेर आउँदाखेरि चाहिँ अब पोखरामा देखेको दृश्य चाहिँ म देखाउन गइरहेको छु है। अनि हेर्दै जानु होला, साथ सपोर्ट चाहिँ दिँदै जानु होला। अनि यो चाहिँ राजावादीहरूले गरेको कुरा हो। अनि म चाहिँ कपाल काट्न गएको थिएँ त्यहीँबाट अफिसबाट। अनि आज त आइतबार हो नि त, अनि मेरो अफिस हुन्थ्यो। अनि त्यता डाइरेक्ट गएको, त्यता चाहिँ देखियो, त्यही भएर भ्लग चाहिँ स्टार्ट गर्दिनँ भन्दा भन्दा नि अब यसो गर्नु मन लागिहाल्छ फेरि मनमा। अनि त्यही चाहिँ मैले क्याप्चर गरेको छु, हेर्नु होला अनि साथ सपोर्ट दिनु होला। अनि यो राजा ठिक हो कि होइन कि के हो त्यो चाहिँ कमेन्ट गरिदिनु होला ठिक गाइज है। अनि ल है त, अघिको फोटोहरू हेरौँ है त। ल।
गिराइया। गिरादा। गिरावाला सीधा छोड़ देता।
बाँचिन्छ, त्यो बेला तपाईँहरू फेरि कुकुर बिरालो हुने। जब खाने ठाउँ आउँछ, खाने ठाउँमा तपाईँहरू एक हुनुहुन्छ। जब देशद्रोहीको काम आउँछ तपाईँहरू एक हुनुहुन्छ। जब देशलाई घाटा नोक्सान काण्ड मचाउनु छ तपाईँहरू खाने ठाउँमा एक हुनुहुन्छ। जब राष्ट्रहितको लागि, जब देशमा घाँस बाँस कपास स्वास्थ्य सुरक्षा नपाएर विदेशिएका हाम्रा नेपाली दाजुभाइहरू दिनदिनै मरेर बाकसमा फर्किन बाध्य छन्। तपाईँहरू सानो पातलो सिगान आयो भने सिङ्गापुर र अमेरिका गएर उपचार गराउनुहुन्छ। के देशले लोकतन्त्र पाएकै हो? गणतन्त्र यही हो? आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाइँदैन, गणतन्त्रमा हिजो पाइएन भनेर तपाईँले धेरै धेरै कुराहरू भन्नुभयो, सुनाउनु भयो, तर आज दमन तपाईँले नै गर्नुभएको छ। म आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिकताका साथ अपिल गर्न चाहन्छु, यो अन्यायको र न्यायको, यो कौरव र पाण्डव बिचको लडाइँ हो। यसलाई कृपया तपाईँहरूले साथ दिएर यो जनतालाई, यो देशलाई, भोलि आउने भावीलाई, पिँढीलाई नेपाल बुद्धमा जन्मिएको, बुद्ध जन्मिएको देश शान्तिको भूमि भनेर हामी विभोर पुग्न सक्नेछौँ भन्ने कुरा सम्पूर्णमा राख्दै कृपया यो साथ समर्थन दिनुहोला। हामी मरेर आँसु त बगाउनु पर्दैन। तपाईँहरू एक एक आउनुभयो भने कोही नेपाली मर्न पर्दैन, कुनै पनि नेपालीको कहीँ पनि क्षति नहोस्। हामी चाहँदैनौँ, हामी ओमकार परिवार हौँ। हामी हिंसामा विश्वास राख्दैनौँ, हामी धर्ममा विश्वास राख्छौँ, हामी कर्ममा विश्वास राख्छौँ, हामी विश्वास राख्छौँ, सम्पूर्ण नेपाली नागरिकमा गर्वताको विश्वास राख्छौँ। म सबैलाई तपाईँको नम्बर के हो? नम्बर के हो तपाईँको? दिनुहोस् है, फेसबुकमा हालिहाल होइन?
यस्तो भइरहेछ है यहाँ चाहिँ। अहिले म चाहिँ बिचबिचमा हिँडिरहेको छु।
राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी चोर देश चोर, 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 हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर, राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर, राष्ट्रवादी योद्धाहरूलाई रिहाई गर, रिहाई गर, रिहाई गर।
यता चाहिँ अब जुलुस चाहिँ अघि आगो सागो चाहिँ निभाइयो।
जिन्दाबाद, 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 जिन्दाबाद। वीर शहीद, वीर शहीद, वीर शहीद, अमर हो, वीर शहीद, अमर हो। राजा आओ, देश बचाओ, राजा आओ, देश बचाओ। गणतन्त्र धोका हो, धोका हो, धोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। जय जय गोरा, जय हिन्दू राष्ट्र यसै पानी, जय जय गोरा।
बिचमा छौँ है हामी चाहिँ अहिले। हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ यता। अब पुलिसहरू सेक्युरिटीकोमा अझै हेरिराख्नु भइरहेछ।
सनातन हिन्दू राष्ट्र स्थापित गर्नको लागि, सनातन हिन्दू राष्ट्र स्थापित गर्नको लागि देशले रगत मागेको अवस्थामा, देशले रगत मागेको अवस्थामा प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो फोटो खिच्नुहोस्। हाम्रो राष्ट्रवादी नेताहरूलाई यो सरकारले, हाम्रो राष्ट्रवादी नेताहरूलाई यो सरकारले बिना शर्त रिहाई गरेन भने हुन्छ, तपाईँहरूलाई हामी माया गर्छौँ। हामी भनेको चाहिँ नेपालको इतिहासमा जन्मभूमि आमाको आँसु पुस्नको लागि देशले रगत माग्यो भने हिजो त्यो खाते प्रचण्डले, त्यो आतङ्ककारी शेरबहादुरले र केपी ओली चोरले सिकाएको नीतिलाई अन्त्य गर्ने काममा कुनै पनि किसिमको युद्ध गर्न तयार भएको कुरा म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन पूर्ण रूपले सफल हुने भइसकेपछि तपाईँहरू जस्तो प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रयोग गरेर हाम्रो आन्दोलन बिताउनको लागि हाम्रा महान शहीद सबिन महर्जन र सुरेश रजकलाई मारिएको छ। सुरेश रजक पत्रकारलाई किन मारेको छ तपाईँलाई थाहा छ? प्रहरीले गरेको ज्यादती थाहा पाइसकेपछि सरकार अन्तर्राष्ट्रिय रूपमा नाङ्गिन्छ भनेर प्रहरीले गोली हानेर बाहिरबाट चुक्को लाएर आगो लाएर मारिएको छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू।
भ्याइयो लगभग। अब उता चाहिँ गइसक्यो जस्तो लाग्यो। उता पुलिसहरू चाहिँ उतै हुनुहुन्छ अझै नै। यता पुलिसहरू यतै। अब म चाहिँ जान्छु होला सायद, किन भन्दा धेरै बेर हेर्ने काम छैन नि त। जुलुस चाहिँ देखियो। यही हो पोखराको हालत अहिले। पोखराको हालत हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ त्यो अघि भएको फोहोरलाई चाहिँ सफा गर्ने भन्दै हुनुहुन्छ। हालत यस्तो छ। अब म चाहिँ कपाल काट्न आएको मान्छे हो। यता यस्तो देखेर भ्लग चाहिँ स्टार्ट गरेको गाइज। हेर्नु हुनुभयो होला पोखराको हालत पनि यस्तो भइसक्यो। अब केही हुन्छ जस्तो छ गाइज सुन्दाखेरि यो देख्दाखेरि। राजा चाहिँ आउँछ आइतिरहेको छ। यता पुलिसहरूले चाहिँ झ्याप झ्याप समाउँदै आगो बन्द गर्दै गएको, नत्र चाहिँ पनि हुनसक्थ्यो। यहाँ पनि पुलिसहरू चाहिँ अझै यसरी बस्नुभयो। मैले त थाहा पनि थिएन कि किन बस्नुभयो भनेर, अहिले चाहिँ बल्ल थाहा भयो होइन। अब चाहिँ निक्लिनुपर्छ, किन भन्दा अब कपाल काटेर निक्लिनुपर्छ, ढिलो भइसक्यो, जुलुस सक्यो। अब यहाँ सफा गर्दै हुनुहुन्छ। ल है गाइज, म अब कपाल काटिसकेपछि भ्लग सुरु गर्छु।